नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अहिले चाहिँ म नारायणी राजदरबारको कम्पाउन्डभित्र रहेको यो मन्दिरलाई यहाँहरू समक्ष देखाउन लागिरहेको छु र यो मन्दिर कस्तो छ भन्ने बारेमा यहाँहरू समक्ष मैले यो भिडियो मार्फत देखाउन लागिरहेको छु र हेर्दै गर्नुहोला है त। यो मन्दिरको नाम यो गेटमा यसरी लेखिएको छ। यो नारायणी राजदरबारभित्र रहेको यो सुन्दर मन्दिर यस्तो रहेको छ। अत्यन्तै ठुलो स्वामीको रुख पनि यहाँ रहेको छ। यो चाहिँ नारायणी राजदरबारको कम्पाउन्ड हो, यो देखिएको सेतो। यस मन्दिरको बारेमा यहाँ शिलालेख रहेको छ। अत्यन्तै आकर्षक सुन्दर सफा यो नारायणी राजदरबारभित्र रहेको यो मन्दिर। यो स्तम्भमा पनि यस मन्दिरको बारेमा इतिहासहरू लेखिएको हुन सक्छ। अत्यन्तै सुन्दर मन्दिरहरू यहाँभित्र रहेका छन्। विशाल रुद्राक्षको बिरुवा, रुद्राक्षको बोट पनि यहाँ रहेको छ। यो सेतो देखिएको पर्खाल चाहिँ नारायणी राजदरबारको पर्खाल हो। यो नारायणी राजदरबारकै छेउमा र नारायणी राजदरबारको कम्पाउन्डभित्र रहेको मन्दिर यहाँहरूलाई मैले आज देखाइरहेको छु। र यस मन्दिर कस्तो छ र यो मन्दिरको छेउछेउमा के केहरू छ, के के कुरा रहेको छ भन्ने बारेमा पनि मैले यहाँहरूलाई यस भिडियो मार्फत देखाइरहेको छु। एकदम विशाल विशाल रुखका बोटहरू ठुल्ठुला यहाँ रहेका छन्। अत्यन्तै विशाल घन्टी पनि यहाँ देख्न सकिन्छ। र मैले यहाँहरूलाई आज अत्यन्तै सुन्दर अनि महत्त्वपूर्ण ठाउँमा रहेको मन्दिरलाई मैले यसरी देखाइरहेको छु। महादेवले पार्वतीलाई यसरी बोक्नु भएको छ। भगवान शङ्करले माता गौरीलाई यसरी बोकिरहनु भएको छ। सायद गौरी माताको मृत्यु भइसकेपछि पनि उहाँले गौरी माताको अत्यन्तै माया लागेर अनि गौरी मातालाई यसरी बोकेर उहाँ हिँडिरहनु भएको जस्तो लाग्छ। यो ठुलो वृक्षको फेदमा भगवान बुद्ध विराजमान होइसिन्छ। उहाँ विराजमान रहनु भएको यो जुन शिला छ त्यसमा विभिन्न शब्दहरू उल्लेख गरिएको छ। र मैले आज यहाँहरू समक्ष नारायणहिटी राजदरबारको कम्पाउन्डभित्र रहेको यो अत्यन्तै सुन्दर मन्दिरलाई देखाएको छु। र यति भन्दै मेरो यो टेम्पल इन नेपालबाट म बिदा हुन चाहन्छु। र यो यस्तै सुन्दर मन्दिरहरू, मठ मन्दिर, शक्तिपीठहरूलाई यसै गरी म देखाउने छु। र यो टेम्पल इन नेपाललाई माया गरिदिनु होला है त।